हो फेरि यो नमुनाहरू। आमामा मलाई टपेर गयो त यार। फुर्बा लामालाई टक्कर दिन्छ त यार, 220ले फुर्बा लामालाई होइन टक्कर दिन्छ के। 125को त्यो सबै हालिदिनु। ल यता चाहिँ हाम्रो कुलेखानी खाने खेत तपाईँहरूले सुन्नु भएको छ नि होइन, यो मुनि चाहिँ कुलेखानी खाने खेत हो। अनि यता चाहिँ भ्यूहरू एकदमै राम्रो छ। आज चाहिँ म यता कुलेखानीबाट उता काठमाडौँ जाँदैछु है। आजको भ्यूहरू खासै त्यस्तो उ त छैन है, क्लियर त छैन, भए पनि आज चाहिँ म यता फुटबल गेमहरू हेरेर है यता आज चाहिँ म काठमाडौँ जाँदैछु। पछाडि तपाईँहरूले बाइक देख्न सक्नुहुन्छ। अब उता काठमाडौँ गएर कपालहरू पुरै काट्नुपर्छ है। ओ my God. अनि आज चाहिँ यता हेभी चौरमा है गेमहरू भइरहेको थियो। खास चाहिँ मैले चाहिँ आजभोलि फुटबल त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन, अनि त्यही भएर अब फाइनलमा चाहिँ भ्यायो भने यता आउनु पर्ला जस्तो लागिरहेछ है। अनि आजको भ्लगहरू पनि एकदम बवाल भइरहेछ। हेर्नु न डाँडा काँडा हरियो, यता हरियो भन्दा नि यता पहेँलो है। अब हरियो हुने टाइम भयो, अब त्यही हो। अनि यता चाहिँ हाम्रो यता कुलेखानीको खेतहरूमा चाहिँ तपाईँको पुरै बालीहरू लगाएको छ है। अनि यता के अरे जौहरू पुरै लगाएको छ कि, त्यही भएर हरियाली देखिरहेको होला। यता मुनि खेतहरू पनि डाँडै डाँडा है। हाम्रो यता यो कुलेखानी इन्द्र सरोवर यो गाउँपालिका पनि यही मुनि पर्छ है। खेतहरूले गरेर अलिकति राम्रो देखाएको छ है। सेम काठमाडौँ जस्तै छ नि त यता है। अनि त्यही भएर एकदमै राम्रो छ यताको गाउँहरू है कुलेखानी। हाम्रो यता अहिले कुलेखानी आउने बाटो चाहिँ एकदमै क्लियर छ, एकदमै सफा छ है। अनि यहाँको वातावरण, यहाँको आवरणहरू एकदमै पानी हावा सबै एकदम शुद्ध, एकदम राम्रो पाइन्छ यता हाम्रो कुलेखानीमा चाहिँ। अब यस्तो भन्दै गर्दाखेरि अब गाउँघरमा सबैतिर पाइन्छ भन्ने कुरा हुन्छ होला होइन, तर यता कुलेखानीको भ्यूहरू ओ my God, अब हामी कहाँ पुगेका थियौँ गाइस? कुलेखानीको भ्यूहरू, कुलेखानीको यो वातावरणहरू एकदमै राम्रो छ नि। ल ल ल, आमामा राइट, यसरी हान्दा त ओ my God हुन्छ नि है। खास त यताउता बाइकहरू गाडीहरू हिँड्ने छैन है, हिँडेको छैन क्या आजभोलि यताउता। अनि खासमा चाहिँ म गाउँमा त्यो अब हाम्रो समितिको कामहरू, कर्पोरेट कामहरू गर्न गएको थियौँ, समितिको रुटको कामहरू। यसपालि खासै मेसिन यताउता नभएर, मेसिनहरू नभेटेर खासै काम भएन। अनि अब त्यही हो, अब घरमा फर्केको, अब पछिको लटमा अब काम गर्नु नै पर्छ। यो मान्छे पनि अब काठमाडौँ जाने नै होला। त्यो हो, पन्जा सन्जा लगाएको छैन मैले चाहिँ, अलिकति सेफ्टी भएर हिँड्नुपर्ने हो खासमा भन्नुपर्दा। सेफ्टी केही छैन, यत्तिकै हो। अनि यत्तिकै अब उता गएर अलिकति चिसो चिसो भयो भने चाहिँ लाउनु पर्ला। भित्र पनि मैले केही लगाएको छैन होइन। यो चाहिँ अब ठ्याक्कै यो बाटो चाहिँ डौडा जाने बाटो हो क्या। अहिले यो माथिको बाटो नै धेरै राम्रो बनाएको छ है। अब चुनाव पनि आउन लाग्यो है। अनि तपाईँहरूको माहौल के छ कमेन्टमा लेख्दै गर्नु होला। कमेन्टमा लेखेर भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ भाग्यमानी हुनुहुन्छ अरे क्या। अझ मोबाइल चाहिँ ब्यागमा हाल्नु पर्ला जस्तो लागिरहेछ मलाई। My God, हाम्रो गाउँको नानी बाबुहरू जस्तो लाग्यो मलाई, गाउँको नानी बाबुहरू होइन। यो चाहिँ तपाईँहरूले भर्खरै यो बाटो देख्नुभयो नि, उता जाने बाटो होइन, त्यो चाहिँ कलङ्की उता मार्खु पालुङ टिस्टो पालुङ जाने बाटो हो त्यो चाहिँ। अनि त्यो मुनि चाहिँ अनि उता हेटौँडा जाने बाटो हो, तर त्यसमा पनि छ, तर ब्यारिकबाट पठाउँदैन खासै है। आमामामा बाटो हेर्नु न, यस्तो पिच है, my God sir. यो बाटो नि धेरै बिग्रेको थियो, आजभोलि एकदमै राम्रो बनाएर रहेछ यो बाटो नि। अनि बाटोको त नमुनै चेन्ज भएछ यता है, वाउ भने जस्तो क्या। आज चाहिँ गेमहरू थियो, गेमहरू एकछिन हेऱ्यौँ। फुटबल त्यति साह्रो हेर्दिनँ म चाहिँ आजभोलि, किनकि आफ्नै काममा बिजी हुन्छ, व्यस्त हुन्छ, त्यही भएर पनि त्यति साह्रो हेर्दिनँ आजभोलि। अनि त्यही हो। अनि तपाईँहरूको हालखबर के छ होला होइन? कुदाइन्छ बाइक चाहिँ फेरि मर्ने तालले।
यो चाहिँ सल्ले हो कि हाम्रो सल्ले गाउँ हो यो चाहिँ। अनि आमामामा सल्ले गाउँ हो। अनि हाम्रो घर जाँदाखेरि चाहिँ यो बाटो हुँदै नै जान सकिन्छ। यार एकचोटि दोस्तलाई कल गर्नु पऱ्यो यार, एकजना साथीले कल गर्नु पऱ्यो, रिसाउला फेरि ऊ यार नभेटेको भन्ला। अघि भेटाएको थिएँ, अत्यन्तै मिल्ने साथी हो कि ऊ नवीन भन्ने चाहिँ मेरो, एकछिन कल गर्नु पऱ्यो यार, रिसाउला फेरि केटो। पारा चाहिँ यस्तो छ है फेरि मेरो है, यस्तो रेकर्ड भइरहेछ। केटोले खास चाहिँ फोन उठाएन यार। हाम्रो यता कुलेखानी जाने बेलामा चाहिँ बाटो यति मात्र हो, यहाँदेखि अलिकति 5 मिनटसम्म मात्र यता बाटो बिग्रेछ। अनि नभए त सबै बाटोहरू एकदमै एकुरेट, सबै ठिक छ भनौँ न। चेन लुज भएछ क्या, अब उतै काठमाडौँमा गएरै अब बनाउनु पर्ला। अनि अहिले चाहिँ ठ्याक्कै म यता 5:30 भयो है, 5 बजेर 28 मिनट गयो अहिले चाहिँ। अनि जे होस् आजको भ्लग चाहिँ एकदमै धमाकेदार हुँदैछ, बबाल हुँदैछ आजको भ्लगहरू, आजको होइन भनौँ न ऊहरू सबै बबाल भइरहेछ आजको चाहिँ। अनि माथि अलिकति माथि पुगेर चाहिँ सागहरू सब्जीहरू लगेर जानु पर्ला हाँसुलाई। आमामामा हैट, के दाइ गाउँको दाईहरू हुनुहुँदो रहेछ यार। ठिक छ ठिक छ, सही हो। आम्बो सही हो केटो। My God. अब यहाँदेखि चाहिँ अब सबै पिच बाटोहरू छ कि यता माथिबाट चाहिँ, यहाँबाट चाहिँ सबै राम्रो छ। यहाँदेखि बाटोहरू चाहिँ एकुरेट सबै राइट अर फाइन है। अब यहाँदेखि चाहिँ फेरि बाटो छुट्टिन्छ क्या, यताबाट यता चाहिँ चखेल हुँदै जान्छ, अनि यता चाहिँ पुरन्डी हुँदै जान्छ है, फाइखेल हुँदै जान्छ। तर छोटो चाहिँ यो बाटो छोटो हुन्छ, तर यसमा चाहिँ अलिकति रातिको समयमा हिँड्यो भने बाघहरू चितुवाहरू हिँड्छ क्या, त्यसैले पनि अलिकति एकजना चाहिँ रातिको बाटोमा हिँड्नलाई अलिकति असुरक्षित छ। त्यसैले चाहिँ तपाईँहरू यदि कुलेखानीबाट हेटौँडाबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यता यो फाइखेलको बाटोबाट जानुपर्ने एकदमै आवश्यक छ है, बुझ्नु होला तपाईँहरूले। यता पनि पिच थियो है, खासमा यता पनि पिच गर्न लागेको होला सायद है। ओ my God, चिसोले होला सायद बाइक स्टार्ट बन्द भएर चिसोले होला। आमामामामा, म चाहिँ फेरि बाइक नचलाउनु चलाएपछि अलिकति रकेटै हान्न मन लाग्छ कहिले कहिले त होइन। उमेर पनि यस्तै होला, उमेर जोस भनौँ न। हैट, कहाँको दाइ हुनुहुन्छ बिचरा, कहाँबाट आउनुभयो होला है। अनि के हो पिच गर्दै रहेछ हिजो अस्ति नै त यो बाटोहरू सबै पिच थियो जस्तो लागेको थियो, होइन होला सायद मैले बिर्सेँ कि खोइ के हो। चिसो हावा छ त अगाडि चाहिँ बिचरा घाँस बोकेर आउनु भएको छ। आमा पनि त्यही हो, घरतिर घाँस सास बोक्ने यताउता गर्दै हुनुहुन्छ होला सायद मेरो विचारमा। गुम्बा बनिस्यो भने यता उसमा चखेलमा, चखेल चाहिँ माथि पर्छ, यो चाहिँ पुरन्डी भन्छ है, यो चाहिँ पुरन्डी बजार हो के। यता पनि हाम्रो आफन्तहरू हुनुहुन्छ है यता पनि। आमामामा, ला मैले लाइसेन्स बिल बुकहरू हालेँ कि हालेन यार, हाल्नु चाहिँ हालेछ तर निकाल्नु चाहिँ मैले निकालेन होला यार। सही हो। अनि यता यो अगाडि चाहिँ अनि सुमोहरू चेक गर्ने अनि पुलिस चेक छ कि यता चाहिँ। अनि त्यही हो, यता चाहिँ सुमोहरू गाडीहरू आयो भने चेक हुन्छ, गर्नु नै पर्छ है। यहाँदेखि चाहिँ यो पुरन्डीदेखि लाग्यो है, अब फाइखेल लाग्छ यो बाटोबाट चाहिँ। यहाँको कस्तो राम्रो छ नि यहाँको वातावरणहरू है। आमामामा, कर्नल त खतरा हानिदिन्छु है मैले। आमा थेटदेखि हेर्नु न भ्यूहरू पनि कस्तो राम्रो देखेर होला है। अनि अलिकति माथि पुगेर चाहिँ तरकारी किन्नुपर्छ।
तरकारीहरू लगेर जानुपर्छ है। यहाँ भनेको अर्ग्यानिक तरकारीहरू पाइन्छ नि त यता चाहिँ। फेरि यता आएपछि कस्तो चिसो लाग्छ भने यार, खतरा चिसो लाग्छ क्या यता आएपछि चाहिँ। ल पसलहरू आयो, ल तरकारी सरकारी अब किनेर लानुपर्छ यहाँबाट चाहिँ। दिदी साग कसरी छ? साग यो ए यो भन्नुभयो,
70 रुपियाँ किलो। हजुर हो। कुन चाहिँ साग भन्नुभयो?
यो चाहिँ
त्यो अर्को त्यो पोक्चेवाला 80 रुपियाँ, त्यो 70।
यो चाहिँ यो कति भन्नुभयो?
त्यो 70 रुपियाँ केजी।
यो ए यो चाहिँ हालिदिनु न त। एक मुठामा कति हुन्छ?
एक केजी बढी नै हुन्छ।
एक केजी। कति छ यो सबै जोग्नु त?
125।
125को? अँ त्यो सबै हालिदिनु न। अनि मुला चाहिँ कसरी छ यो?
मुला 50 रुपियाँ।
मुला पनि 1 किलो हालिदिनु न। 125 भनेपछि कति हुन्छ होला?
ल्यायो मोबाइल?
मुला कति 50 रुपियाँ भन्नुभयो? 175 हुँदो रहेछ। अर्ग्यानिक।
मोबाइल चाहिएको?
मलाई दुईवटा प्लास्टिकमा हालिदिनु ल, उता काठमाडौँ पुग्नुपर्छ।
डबल गरिदिन्छु म।
हुन्छ हस्, हुन्छ नि त। Let's go guys, धन्यवाद। ल तरकारी लियौँ, अब उता गएर अब फोन गर्नु पर्ला आशुलाई, म आउँदैछु भनेर। यहाँको हेर्नु न बाटो नै यस्तो बबाल छ भने यहाँको बाटोहरू है अति नै बबाल छ क्या यहाँ। यो गाडीले त म ओभरटेक हान्छु हान्छु हेर्ने, हेर्दै गर्नु ल साथीहरू। अगाडि गाडीहरू आएको छैन है। ए माक्री आनन्द छ के, हेर्नु न पिचै पिच छ। अनि त्यसपछि गाडीहरू यताउता हिँडेको छैन यता चाहिँ है। आमामा मौसम नि कस्तो दामी छ क्या, दामी। आमामा छुए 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 छुए, मैले साग राखेको थिएँ नि त, त्यही भएर छुएको हो क्या। त्यसरी मैले नराखेको भए चाहिँ अब छुँदैन थियो होइन। छुएको छ त अब है, त्यसरी छुन्छ त अब के गर्नु त होइन। Okay all right all fine guys. अनि मलाई यो हुन्छ नि यो मोड पनि यस्तो बबाल लाग्छ कि यताको मोड चाहिँ, यो के यो चाहिँ यसलाई पनि ओभरट्याक हानिदिन्छु म। अनि हजुरहरूले हुमाने डाँडा थाहा छैन भनेदेखि चाहिँ हुमाने डाँडा चाहिँ यो पर्छ है, हुमाने डाँडा। ल है हुमाने डाँडा आइपुग्यो हामी। ए यसलाई हुमाने डाँडा भन्छ। अब यहाँदेखि चाहिँ अब उता ललितपुरको होला सायद, ललितपुरको अब ललितपुर र यता मकवानपुर छुट्टिन्छ जस्तो लागेको थियो, यहीँबाट हो। ललितपुर र मकवानपुर छुट्टिने चाहिँ यहाँबाट हो के। अनि उता चाहिँ काठमाडौँ अनि यता फर्पिङहरू देख्न सकिन्छ हामीले। अनि यता चाहिँ धेरै नै यतातिर खास भनौँ भने त यता फर्पिङ भन्ने ठाउँ त पुरै गुम्बाले गरेर चलेको जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँहरूले यतातिर गुम्बाहरू देख्न सक्नुहुनेछ। अनि भन्नुपर्छ हाम्रो है आफ्नो नेपालमा जन्मिएका धर्महरूलाई हामीले प्राथमिकता दिनुपर्छ भन्छु म चाहिँ। भ्यू चाहिँ कस्तो आएर होला ठ्याक्क मलाई है, एक्ज्याक्ट कस्तो आएर होला साथीहरू। ओहो आगो ताप्दै हुनुहुँदो रहेछ, चिसो लाग्यो दिदीहरू। त्यो धुलोहरूमा चाहिँ ओभरटेक गर्नै सक्दैन क्या, बाटो नै त्यस्तै छ। यो फर्पिङको यता चाहिँ अलिकति अब के भनौँ र खोइ, यो बाटो अब कहिले बन्ला है। अब ढलान पनि अब यो पिचहरू पनि राम्रो गरे हो कि खोइ के हो नगरे हो। आमामा फर्पिङ चोक है, आमामामा। ल ल ल म चाहिँ अहिले यता फर्पिङ चोकमा आइपुगेँ है। अनि यता चाहिँ चेकहरू हुन्छ, चेकपोस्टहरू हो क्या यो चाहिँ, अब पुलिसहरूको चेकपोस्टहरू हो। यहाँ चाहिँ चेक हुन्छ अनि चेक गर्नु नै पर्छ। फर्पिङमा मेन चेक हुने भनेको यता काठमाडौँबाट यता हेटौँडा छिर्छ है। हामी यता हेटौँडाबाट यता काठमाडौँ जाने बेलामा चाहिँ यता मेन चेक भनेको यता फर्पिङमा हुन्छ क्या।
आमा यो बसले त यार लास्ट धुवा खुवायो भने कसम यसलाई म ओडा खतरा हानिदिन्छु भन्नु ल। देख्नु भयो नि साथीहरू। आमामामा उता गाडीहरू पनि आउने, यहाँबाट यता अगाडिबाट नि लाइनले जाने। यो सानो गाडीले ओभरटेक गर्न खोजिरहेछ र यो हो तान भइरे तान साइडलाई दिनुपर्ने हुन्छ है साथीहरू यसरी। ओके राइट, यसरी यो हामीले ओभरटेक गर्दाखेरि चाहिँ साइडलाई दिँदै ओभरटेक गर्नुपर्ने हुन्छ, तर अगाडि पनि हेर्नुपर्ने हुन्छ है साथीहरू। यसरी फुर्बा लामालाई टक्कर दिन्छ त यार, 220ले फुर्बा लामालाई होइन टक्कर दिन्छ के। त्यहाँ हेर्नु न यस्तो स्पिड गइरहेको छ त्यो है। आमामा ड्याम गर्दाम। हेरौँ अहिलेसम्म फुर्बा लामालाई कसैले होइन जितेको छैन। अब हेरौँ न अगाडि 220 गइरहेको छ होइन। आमामामा खतरा हान्दो रहेछ त यसले। ल यार लभले हान्दो रहेछ क्या। ऊ एम्बुलेन्स आउँदैछ यार। के हो त्यसले ओभरटेक हान्न सक्दैन भन्ठाने क्या हो यार। रेसिङ चल्दैछ है केटाहरू, रेसिङ चल्दैछ ल, 9मा रेसिङ चल्दैछ। हेरौँ हिरो हन्डा र होइन 220 रेसिङ चल्दैछ केटा हो यता चाहिँ होइन। कस्तो छिरिहाल्यो नि यार, सक्दैन क्या हो मैले। थेट नसक्ने कुरा हुँदैन नि साथी। राइडर रहेछ त यार त्यो मान्छे। थेट राइडर भेट भयो अब। ल ल ल ल ल ल आमामामा स्पिड त कतिको हो। ल के हो एम्बुलेन्स आउँदो रहेछ ल। राइडर भेट भएपछि त अब है यसलाई एक लड त हान्छु हान्छु हेर्ने साथीहरू। मास कुनै एक लड त हान्छु हान्छु यसलाई मास कुनै। देख्ने साथीहरू। आमा फेरि भ्लगर हो नि त, फेरि भ्लगरले यति हान्न सकेन भने त फेरि त्यो मान्छे चक्कर परिरह होला यार। लास्ट हेप्यो त यार साथीहरू, यो गाडीले लास्ट हेप्यो यार। आमामामामामा my god, what's the matter साथीहरू। अब हामी यहाँबाट चिनेछौँ यसरी लेट त ल ल ल ल त्यसरी त कसम मर्छ यार। सुने होला भ्लगमा है, यसरी चाहिँ चलाउनु हुन्छ। राइडर त राइडरै हो, तर भागमा नपुगेको राइडर हो कि खासमा भन्नुपर्दा चाहिँ। My God, म त खासमा उता जान लागेको, अब यहीँबाट फर्काइदियो। अब काठमाडौँबाट त्यही त हो नि, जाम होइन, धुवा धुलो आमामामा थेट। ल साथीहरू म चाहिँ यता काठमाडौँमा आइपुगेँ। अब त्यही अब जाम धुवा धुलो ग्याङ ग्याङ गुङ ग्याङ ए सुन्नै पर्छ अब है। अब नसुनिकन हुँदैन हेर्नु होइन, कामै अब यस ठाउँमा भएपछि अब त्यही हो साथीहरू। जाउँ ल साथीहरू, म चाहिँ यता आछु। ल साथीहरू म चाहिँ यता रुममा पुग्न लाग्यो है। यता धापाखेला आइसकेको छु। यहाँबाट सट्टा लेफ्ट साइड चिन्नुपर्ने हुन्छ। राइडर अलिक बेसी नै भयो क्या हो मेरो कुदाइ। ल तरकारीको हालत के भइरहेछ त्यहाँ है। आमामामा अब मेरो चाहिँ अब आयो है। ल साथीहरू म आइपुगेँ, नानीहरू बहिनीहरू होला। बुवाको बाइक चाहिँ थन्क्याइराख्नु भएको छ, धेरै भयो नचलाएको। हेलो ल सासु, कान्छी आएको छैन आसु? ए उसले फोन गरेर आउनुपर्ने रहेछ। आसुले नि त